तपाईँ हिँड्न सक्नुहुन्छ नजान्न। यति बेला विशेष गरी हामी माइती घर मण्डलामा छौँ र यहाँ विशेष गरी अहिले युवा नेता आर्यन राई लगायत हाम्रो ललितजी पनि अनसनमा बसिरहनु भएको छ। वास्तवमा के हो यो बेमौसमी बाजा बजाइरहनु भएको छ कि भन्ने हामीलाई लागिरहेछ। उहाँले भन्नुहुन्छ यो समय सान्दर्भिक नै छ भनिरहँदाखेरि के चाहिँ हो त, किन बस्नु तपाईँहरूको उद्देश्य के छ भनेर हामी उहाँसँग थोरै जिज्ञासा राख्दैछौँ।
खोइ मेरो त्यो सलाई र
आर्यनजी, खास किन आउनुभयो तपाईँ, के को लागि यो अनसन?
हजुर त्यो भयो। अब यो सबभन्दा पहिला तपाईहरुलाई म साङ्केतिक देखाउँछु है, अब किन बस्यो भनेर होइन, साङ्केतिक देखाउन चाहन्छु।
हजुर,
यो दुईटा मेरो साङ्केतिक छ आन्दोलनको।
के हो त्यो?
अब एउटा यो चाबी देखाएको छु, एउटा यो बारुद सलाइको तपाईँ काँटा देखाएको छु मैले। यसको दुईटाको यो अर्थ के हो भने यो मुलुकमा हिजोको तानाशाहीहरूको विरुद्ध पटक पटक तपाईँको चाहिँ आन्दोलनहरू भए, मान्छे हाम्रो चाहिँ हजारौँ तपाईँको चाहिँ पूर्वजहरू शहीद भए स्वतन्त्रको निम्ति, न्यायको निम्ति। तर यो देशमा अझै पनि न्याय बन्द गरेर राखेको छ, त्यो न्याय फेरि खोल्नुपर्छ होइन। सारा नेपाली नागरिकहरू एकीकृत भएर त्यो न्याय बन्द भएको न्यायलाई चाहिँ खोल्नुपर्छ भन्ने एउटा साङ्केतिक मैले
यो साङ्केतिक हो, तर यहाँनिर कत्रा कत्रा आन्दोलन भए, 17,000ले बलिदान दिए भनिएको छ, जुन जनयुद्धको बेला 17,000ले बलिदान दिए भनिएको छ, कत्रा कत्रा आन्दोलन भएका छ र त यहाँ सरकारले टेर पुछा लागेको छैन, टेरेको छैन, सुनेको छैन भने तपाईँहरू यहाँ बसेर माइती घरमा धरना बस्दैमा, माइती घरमा अनसन बस्दैमा सरकारले टेर्ला, तपाईँहरूको आवाज सुनिदेला?
अब सुन्नुहोस्, न्यायको लागि खोल्ने साँचो मैले भने हो। तपाईँको जुन प्रश्न छ, प्रश्नको उत्तर मैले यो नाङ्गो सलाइको काँटीद्वारा दिँदैछु। यसको अर्थ के हो भने नेपालमा भ्रष्टहरू अझै पनि तपाईँको चाहिँ हष्टपुष्ट मोटाएर बसेका छन् होइन। ती भ्रष्टहरूको विरुद्धमा चाहिँ यो सलाइको काँटोको एउटा चाहिँ मैले विद्रोहको सङ्केत दिएको छु।
अब के तपाईँहरू यो विद्रोह गरेर, विद्रोहको सङ्केत गरेर अब बारुद जसरी सल्किन्छ, बारुद जसरी विस्फोट हुन्छ, त्यसरी हामी विस्फोट हुन्छौँ भन्नु खोज्नु भएको हो?
एउटा सुन एउटा सन्देश सुन, यो सन्देश सुन, एउटा कुरा एउटा सन्देश यो मैले यो एउटा नेपाली जनताले एउटा सङ्केतिक यो आन्दोलन हो। अर्को यसको अर्थ के हो भने अब पनि हामी जुन यो नाराहरू हामीले यहाँ उठाएका छौँ, जुन हामीले मागहरू राखेका छौँ, यो मागहरू तपाईँको चाहिँ अब राज्यले र तपाईँको चाहिँ व्यवस्था गरेको खण्डमा र नेपाली नागरिकहरू सचेत नभएको खण्डमा देश जल्ने अवस्थामा छ।
होइन, यो त तपाईँहरूको मात्रै माग होइन, धेरैको छ क्या।
सुन, देश जल्ने अवस्थामा छ।
जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो भन्ने माग छ, जुन तपाईँले स्वदेशमै उत्पादन भएको वस्तु उपभोग गर्नु पर्यो भन्ने दोस्रो माग छ, तेस्रो माग भनेको तपाईँहरूको विदेशमा हुनेले पनि भोट गर्न पाओस् भन्ने तपाईँहरूको माग छ। यो त धेरैले मागिरहेछ नि त।
सुन्नु न, अब मैले यो राखेँ, तपाईँले मैले के भने सुन्नु, माग राख्नु ठुलो कुरो होइन क्या, त्यसलाई कसरी तपाईँको चाहिँ संस्थागत गर्न सकिन्छ, त्यसको चाहिँ स्रोत के हो होइन, त्यो शक्तिको केन्द्रबिन्दु के हो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा।
तपाईँको माग जम्मा तिनवटा होइन?
हेर्नुहोस्, म तपाईँले पढेर सुनाउँ है त।
प्लिज।
आदरणीय न्यायप्रेमी जनसमुदाय सम्पूर्णमा अभिवादन। हाल हाम्रो देशको सम्पूर्ण अवस्था एकपछि अर्को गर्दै दिन प्रतिदिन बिग्रिरहेको हामी सबैलाई सर्वविदित नै छ। देशलाई जोगाउन र प्रत्येक नागरिकलाई न्यायपूर्ण समाजको अनुभूति गराउन, विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउन अब हामी जाग्नै पर्छ। अब पनि हामीले ढिलो गरे देशमा चरम सङ्कट उत्पन्न हुने कुरामा सबैलाई स्पष्ट छ। त्यसैले आउनुहोस्, यी एजेन्डा लागू गराउन सबै मिलेर एक स्वरमा आफ्नो आवाजलाई बुलन्द गरौँ। पहिलो एजेन्डा छ तत्कालै प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर्नु पर्यो। अर्को माग छ दोस्रो, तत्कालै अनिवार्य स्वदेशी वस्तुहरूलाई प्रयोग गर्ने नीति लागू गर्नु पर्यो। तेस्रो माग छ विदेशमा रहेका प्रत्येक नेपाली नागरिकलाई अनलाइनबाट मताधिकार प्रयोग गर्ने व्यवस्था गर, किनभने भोट चल्ने नोट नचल्ने विभेदकारी नीतिको बन्द गर, अन्त गर। अब हेर्नुहोस्, हामीले अहिले जति पनि तपाईँको चाहिँ एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु है। अब अहिलेको राष्ट्रपति अथवा चाहिँ तपाईँको चाहिँ क्रिमिनल राष्ट्रपति छ, कार्यकारी प्रधानमन्त्री छ होइन। अब यो तपाईँले हामीले के बुझ्नु पर्यो भने यदि तपाईँको यो देशमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था हुन्थ्यो भने अहिलेको केपी शर्मा ओली प्रधानमन्त्री हुन्थ्यो होला त?
अब लाइनमा बसेको चाहिँ प्रधानमन्त्री बन्नलाई लाइनमा बसेको चाहिँ शेरबहादुर देउवा हुन्थ्यो होला त। र तपाईँलाई म एउटा कुरा चाहिँ केसँग कम्पेयर गर्न चाहन्छु भने, यदि प्रत्यक्ष जनता अहिले हेर्नुहोस्, यो हिजोका ठुलो ठाले भन्ने भ्रष्टहरूसँग हेर्नुहोस्, जनता यति धेरै तपाईँको चाहिँ वाक्का दिक्का भइसकेको छ कि एउटा गधाको बच्चा एकातिर राख्ने, एकातिर अहिलेको चाहिँ सामान्य प्रधानमन्त्री भनेका जो केपी ओली एकातिर राख्ने, अनि यो दुईटाले जनताले प्रत्यक्ष चाहिँ राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने है भन्दाखेरि कसले भोट दिन्छ भन्नुहोस् त जनताले। आज केपी शर्मा ओलीलाई भोट दिनु छोड्यो, त्यो गधाको बच्चालाई भोट दिने अवस्था चाहिँ आम जनतामा त्यो तपाईँको चाहिँ जनतामा चेतना अथवा त्यो किसिमको आक्रोश छ होइन।
तर खै त आक्रोश मात्रै छ, भोट दिने बेलामा तिनीहरूलाई दिन्छन्।
र सुन्नुहोस् अब सुन्नुहोस् न, यो त अहिले त बाध्य भएर दिएको छ। केपी शर्मा ओली झापाबाट जित्या हो नि, खोटाङबाट, म खोटाङको मान्छे, खोटाङबाट त होइन, सोलुबाट त होइन, पूर्व कर्णालीबाट त होइन। कर्णालीको जनताले यदि भोट दिन्थ्यो भने अघि नै मैले भने एकातिर केपी ओली राखौँ, एकातिर एउटा गधाको बच्चा राखौँ, गधाको बच्चालाई भोट दिने अवस्था छ। त्यो मान्छेमा तपाईँको चाहिँ अहिले त्यो वक्का दिक्का भएर त्यो किसिमको चाहिँ अवस्था भएको छ। र अर्को कुरो दोस्रो सवालमा म तपाईँलाई भन्न चाहन्छु, हामीले यो तत्कालै अनिवार्य स्वदेशी वस्त्रको सदुपयोग गर्नु पर्यो, प्रयोगमा ल्याउनु पर्यो। हामीले किन भनेका छौँ भने अब हेर्नुहोस्, आज म तपाईँहरूलाई के भन्छु भने हामी 3 करोड नेपालीहरू छौँ होइन, देश हामी तपाईँको खोक्रो राष्ट्रवादको नारा लाउँछौँ, तर आज हेर्नुहोस् त हामीले प्रयोग गर्ने आज प्रत्येक युवाहरू विदेश गएका छन्, त्यो युवाले देशमा रेमिटान्स पठाउँछ, त्यो रेमिटान्स पठाए पछाडि आज त्यो 60% लगभग तपाईँको चाहिँ रेमिटान्स भारतमा जान्छ हेर्नुहोस्। र तपाईँलाई म भन्न चाहन्छु, यहीँ मलाई हेर्नुहोस्, आज मैले लाउने हरेक चिज विदेशी छ, कपडा विदेशी, यो सर्ट विदेशी, पोइन्ट विदेशी, आज तपाईँको यो विदेशी, तपाईँको क्यामेरा विदेशी, तपाईँको हरेक दिन तपाईँको घरमा पाक्ने, चुल्हा चौकामा पाक्ने तपाईँको आम तपाईँको चाहिँ तपाईँले निजी जीवनमा आधारभूत आवश्यकता जति परिपूर्ति गर्नुहुन्छ त्यो विदेशी छ। अनि हामी कसरी तपाईँको देश विकास हुन्छ, हाम्रो देश कसरी विकास हुन्छ?
गर्दैछ फोन आएको।
त्यो भएको कारणले गर्दाखेरि पहिलो नम्बरमा हामी हरेक नेपाली नागरिकले स्वदेशी वस्तुलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चेतना हामीले स्कुलबाट, कलेजबाट हरेक हाम्रो तपाईँको नेपाली नागरिकले पढाउनु पर्छ। म तपाईँले एउटा इक्जाम्पल दिन चाहन्छु, अहिले जापान भन्ने देश त्यतिकै धनी बनेको होइन क्या। हरेक जापानिज नागरिक कुनै देशमा घुम्नु गयो भने उसले प्रयोग गर्ने हरेक तपाईँको चाहिँ उसले प्रयोग गर्ने स्रोत साधनहरू उसले आफ्नो देशको लिएर जान्छ र नेपालमा आएर उसले किन्दा पनि जापानिज ब्रान्डको किन्छ। तर आज हामीले लाउने खाने नुन तेल सुन लत्ता कपडा हर चिज तपाईँको जिन्सी सामानहरू हामी विदेशी प्रयोग गर्छौँ, अनि देश कसरी स्वाधीन हुन्छ? त्यो भएको कारणले गर्दाखेरि हामीले प्रत्येक नागरिकले चाहिँ देशले चाहिँ माया गर्नुपर्छ र देशको स्रोत साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हो। र अर्को कुरो सिङ्गो देशको कुरा गर्दाखेरि राज्यले आज देशको उद्योग धन्दा बन्द गर्यो, देशको उत्पादन बन्द गर्यो, अनि विदेशी लिएर खुवाउने, अनि तपाईँको चाहिँ देश कसरी स्वाधीन हुन्छ? हामीले के भनेका छौँ भने एउटा हातबाट कुनै सामान दिन्छौँ भने अर्को हातबाट चाहिँ हामीले हाम्रो देशको प्रडक्ट उसलाई बेच्नु पर्यो, अथवा आयात र निर्यातमा जो चाहिँ हाम्रो डिसब्यालेन्स छ यसलाई ब्यालेन्समा ल्याउनको निम्ति अहिले नै राज्य सत्तामा भएका ठुला पार्टी भनेकाहरू अहिले जो चाहिँ राज्य सत्ताको बागडोर सम्हालिरहेकाहरूले स्वदेशी हर चिजलाई तपाईँको पहिलो प्राथमिकता दिनु पर्यो क्या। अहिले हेर्नुहोस् त, अहिलेको सामान्य प्रधानमन्त्रीको चाहिँ बालुवाटारमा कति वटा चिज चाहिँ नेपाली छन् त?
होइन, ठिक छ, सिधा आर्यनजी, जस्तै नि अब अहिले अब हजुर अहिले हजुर अहिले अब धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्ने उद्घोष गरिरहँदाखेरि, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने उद्घोष गरिरहँदाखेरि तपाईँ हर्क साम्पाङको निकट मानिन्छ, तपाईँहरू पार्टी तयारीको तीव्र तयारीमा हुनुहुन्छ।
ओके,
अब के त्यही पार्टी खोल्ने तयारी स्वरूप यो आन्दोलनको उद्घोष हो? त्यसरी बुझौँ।
होइन, एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने सुन्नुहोस्,
हर्क साम्पाङले भनेका छन् कि श्रम क्रान्ति बिना देशमा विकास हुँदैन भनेर भनेका छन्, त्यसकै सुरुवात हो यो।
हुँदैन हुँदैन हुँदै हुँदैन हुँदै हुँदैन हुँदैन। र तपाईँलाई भन्न चाहन्छु, पार्टी खोल्ने सवालमा भोलि कुरा हो, तर आज हेर्नुहोस् देशको अवस्था के हो भने अहिले तपाईँको चाहिँ अघि नै मैले सलाइकाण्डीद्वारा देखाएँ, देश जल्ने अवस्थामा छ, देशको अवस्था गम्भीर अवस्थामा छ। त्यही भएर म तपाईँलाई के भन्छु भने प्रत्यक्ष कार्यकारीको एजेन्डा जुन हामीले उठाएका छौँ, म राष्ट्रपति बन्नुपर्छ भने त होइन नि, म पनि एउटा राजनीतिक कर्मी हो।
तपाईँ हर्क साम्पाङ र बालेन शाहको निकट त हो नि, हो कि होइन भन्नुहोस्?
तर सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा म तपाईँलाई के भन्छु सुन्नुहोस्, यो कुरा
हर्क साम्पाङ र बालेन शाहको निकट हो तपाईँ।
सुन्नुहोस्, त्यो दोस्रो पाटो हो क्या, दोस्रो पाटो हो।
दोस्रो ठिक छ ल।
अहिले हामीले उठाएको एजेन्डा भनेकै हर्क साम्पाङ जस्ता, बालन शाह जस्ता, महावीर पुन जस्ता, तपाईँको चाहिँ सन्दुक रोहित जस्ता, इभन तपाईँको कुलमान घिसिङ जस्ता मान्छे राष्ट्रपति बन्नु पर्यो। अहिलेको व्यवस्थाले कुलमान घिसिङ राष्ट्रपति बन्ने सम्भावना छ, हर्क साम्पाङ बन्नेवाला छ, छैन। यो व्यवस्था छ। त्यही भएर सुन्नुहोस् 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 न, हो त भयो, हो भयो।
खै त यहाँ त सबैले गुलियो गुलियो लड्डुहरू बाँड्छन्, तर खाने बेलामा भरे हलुवामा बालुवा पर्छ।
अब त्यसलाई नै चिरफार गर्नको निम्ति नयाँ विश्वबाट लाग्नुपर्छ।
खै तपाईँले चिरफार गर्नुहुन्छ त?
गर्छौँ गर्छौँ गर्छौँ।
माइती घरमा यहाँ बसेर चिरफार गर्नुहुन्छ, अब आउनु पर्दैन आउँछ।
तपाईँले मैले भने यो सुरुवाती हो, आन्दोलनको सुरुवाती हो, यो आन्दोलनको सुरुवाती हो, यो सुरुवाती हो, यो जनताले गर्छ, जनताले गर्नुपर्छ। र अर्को कुरा म तपाईँलाई भन्छु,
तर खै त 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 62 63 को जनआन्दोलन खै के पायो, के आयो?
मैले भने त हो, सारा नेपाली जनताको स्वतन्त्र, सारा नेपाली जनताको तपाईँको चाहिँ नयाँ सारा यो देशको दलाल भ्रष्टहरूले बन्द गरेर आएको छ। त्यही भएर मैले भने एउटा साँचो लिएर म अगाडि तपाईँको अबको आन्दोलन हेर्नु छ त, त्यसलाई खोज्नुपर्छ, खोज्नुपर्छ, अब खोज्नुपर्छ, अब खोज्ने हो, हेर्नुहोस्, खोज्ने हो, खोज्ने हो।
खै त देशै पुँजीवादीको हातमा छ। अब तपाईँ यहाँ माइती घरमा आन्दोलन गरेर परिवर्तन ल्याउने कुरा गर्नुहुन्छ, कसरी खोज्ने? यही चाबीले?
जनता आन्दोलित हुनुपर्छ, जनता सङ्गठित हुनुपर्छ, जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था आएपछि यो कुराको समस्या समाधान हुन्छ, हुन्छ, हुन्छ।
खै त अब यहाँनिर धनीलाई धनमाथि धनको रास, गरिबलाई खै वनिवास भन्ने जस्तो भइराखेको छ।
र सुन्नुहोस्,
धनीलाई कहाँ राखौँ धन भइरहेछ, गरिबलाई यहाँ बिहान बेलुका हातमुख जोड्ने समस्या परिरहेछ।
त्यसकै लागि आन्दोलन, त्यसकै लागि श्रम, सुन्नुहोस् न, त्यसकै लागि श्रम, त्यसकै लागि त्यो सुन्नु, ती गरिब जनताले यो केपीओलीलाई भोट दिएको होला त?
तपाईँहरू यहाँ माइती घरमा आएर तमासा देखाउनुहुन्छ।
होइन नि त। कसले दियो भन्दा के भ्रष्टले दियो, दलालले दियो, यहाँ पैसामा भोट किनियो, अनि तपाईँको झापाबाट जितेर आएर हो होइन, झापाको त्यो 30-35 भोट लिएर।
होइन, बिक्ने मान्छे बिकेपछि किन्नेले किनिहाल्छ नि आर्यनजी, के ठुलो कुरो हो त?
सुन्नुहोस् न, सुन्नुहोस् न, हो एउटा सचेतना त्यो पनि हो।
यहाँ त भोटरहरू बिक्छन् क्या, झोले चम्चे मासु भाते पेट्रोले एक छाक एक गिलास रक्सीमा भोट बेच्छन्, एक छाक मासु भातमा भोट बेच्छन्।
सुन्नु न,
अब के लाग्छ त?
सुन्नुहोस् न, हो त्यो परिवर्तनको निम्ति, त्यो परिवर्तनको सुन्नु न, एउटा बाध्य भएर क्या सुन्नु न, अब चोरै चोर छन्, कसले भोट हाल्ने त?
खै त तपाईँले यो चेतना भरेको खै
अब चोरै चोर छ, अब तपाईँको जसले दिए पनि तपाईँको चोरै चोर। त्यही भएर सुन्नुहोस् न, त्यही त मैले तपाईँलाई भने, म आफू राष्ट्रपति बन्नलाई यो व्यवस्थाको चाहिँ पहिलो तपाईँको चाहिँ राष्ट्रपति बन्नुपर्छ भन्ने मेरो धारणा होइन।
चोरे चोरमा त तपाईँ पनि त एउटा चोर पर्नुभयो।
र तपाईँले जुन चोरको सवाल मलाई प्रश्न गर्नुभयो, तपाईँलाई म भन्न चाहन्छु, आजसम्म मैले कति कसले पेलेँ, देशको कुन चाहिँ सिमाना मिचेँ, कुन चाहिँ देशको सिमाना बेचेँ, कुन चाहिँ सरकारी जग्गा मैले मिचेँ, कुन चाहिँ भ्रष्टसँग मैले चाहिँ तपाईँले सुन्नुहोस्, कुन चाहिँ भ्रष्टाचारीसँग मैले कहाँ चोरेँ भन्नुहोस्, कुन चाहिँ भ्रष्टाचारीसँग हो।
त्यो होइन, तपाईँ पनि त नेपालको जनसङ्ख्या सुन्नु, नेपालको जनसङ्ख्या करिब 3 करोड छ। सर 3 करोड जनसङ्ख्या मध्ये तपाईँ पनि एक हुनुहुन्छ, तपाईँ पनि नेपाली नागरिक हुनुहुन्छ, तपाईँ पनि एक भोटर्स हुनुहुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, म त भोट हिजो सुन्नुहोस्, 74मा भोट बहिष्कार गरेको बसेको मान्छे, 79मा भोट बहिष्कार गरेको मान्छे अब 84मा भोट हाल्छु भन्दैछु।
त्यो हिसाबले तपाईँ पनि त्यही भन्यो।
हेर्नुहोस्, त्यो भोट हाल्ने हो, यो व्यवस्थामा भोट हाल्ने हो कि प्रत्यक्ष कार्यकारी व्यवस्था आउनु पर्यो? त्यसको लागि दुईवटा माध्यम हेर्नुहोस्, त्यसको लागि दुईवटा माध्यम, एउटा दुई तिहाईद्वारा, एउटा तपाईँको चाहिँ सडक सङ्घर्षद्वारा। अहिले हामीले देखेको दृष्टिकोण यो दुइटै हेर्नुहोस् है, हामीले देखेको दृष्टिकोण यो दुइटै हो। र अर्को अब सुन्नुहोस्,
त्यही त मैले भने नि त अघि नै, सडक सङ्घर्ष गर्दाखेरि यहाँनिर 62 63को जनआन्दोलन हेर्ने हो भने 17,000 भनिएको छ होइन, 17,000ले बलिदान दिँदा त यहाँ भने जस्तो भएको छैन। खै त नहुने रहेछ नि त आखिरी।
यस्तो छ, सुन्नु न, समय आउँछ। त्यसो भने सरी, त्यसो भने यो देश के अरू कसैले बनाइन्छ हामी हेरेर बस्ने, हात उठाउने, हेर्नुहोस् त, हात उठाउने। आज देशमा जब तपाईँको म राजनीतिक रूपमा बुझ्ने भयो नि, 5-6 खरब ऋण थियो, अहिले 25 खरब पुग्यो, अनि हामी हात हेरेर बस्ने। आज देशको उदर झन्डा पुरै काहीँ प्लट बनाइयो, पुरै बन्द गरेर हामी हात उठाएर बस्ने। त्यही भएर म भन्छु, यो देश बनाउन कोही आउँदैन, कुनै विदेशीले बनाउँदैन। यो देश हामी नेपाली जनताले बनाउने हो, हामी नागरिकले बनाउने हो। त्यसको पहिलो बाटो भनेको, पहिलो बाटो सुन्नु न आफै, तपाईँले सुन्नु न, ए बाबा
ठ्याक्कै तपाईँले मेयर हर्क साम्पाङको भाषा बोल्नुभयो अहिले। मेयर हर्क साम्पाङले भनेका छन्, देश बनाउने अरू कोही नभएर ऐना अगाडि जो उभिन्छ ऐना अगाडि उभिँदा जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ भने अब ऐना अगाडि उभिँदा त आफैलाई देखिन्छ, हामी आफैले देश बनाउने हो, त्यही हो।
सत्य कुरा हो, सत्य कुरा हो, सत्य कुरालाई हामी सुन्नु न, हो हो, सत्य कुरा यही हो, सत्य कुरा यही हो।
यहाँ अरूले बनाइदिन्छ, अरूले ल्याइदिन्छ, अनि अरूले बनाइदिएको खाउला भन्ने चाहिँ आश नगरे आफैले कमाउनु पर्यो, आफैले खानु पर्यो भन्ने नीति हो।
सुन्नु न, देश सुन्नु न, यो देश बनाउँछ भनेर हामीले अहिलेसम्म हेरे हो नि, हेरे हो नि, हेरे हो नि,
हो
कसैले सिङ्गापुर बनाउँछ भने
तर बनेन, बने। सुन्नुहोस् न, देशलाई सिङ्गापुर बनाउँछु भने सिङ्गापुर बनाए हो नि।
खोइ त तपाईँहरू देश बनाउँछु भनेर हिँडेको युवाहरू माइती घरमा आएर यसरी बसिरहनु भएको छ, के देश बन्ला र खै?
आन्दोलनको सुरुवात हेर्नुहोस्, आन्दोलनको सुरुवात हो, आन्दोलनको सुरुवात भइसके पछाडि होइन।
यो त सुरुवात हो नि त। तपाईँ बस्नुपर्ने हो नि त, तपाईँ पनि बस्नुपर्ने हो। अहिले तपाईँ क्यामेरा उहाँहरू तपाईँको पनि
होइन, देश
र सुन्नुहोस्,
समर्थन हो नि त।
आन्दोलनले बन्ने हो कि पाखुरा चलाएर परिश्रमले श्रमले बन्ने हो?
सुन्नु न, व्यवस्था त हुनु पर्यो नि त, व्यवस्था हुनु परेन विकास गर्नलाई।
पहिला चेतना हुनु पर्यो नि त, विकास हो नि त। पहिला विकास विचार हुनु परेन, पहिला विचार हुनु पर्यो नि त।
अहिलेको विचार सुन्नु, विचार हुनु पर्यो होला, व्यवस्था सही हुनु पर्यो होला, होइन? अहिले हामीले जुन प्रत्यक्ष राष्ट्रपति प्रणालीको जुन व्यवस्थाको चाहिँ कुरा गरेका छौँ नि, त्यस पछाडि देश बन्छ क्या। यसमा त यो व्यवस्थामा एउटा सामान्य नागरिक पनि राष्ट्रपति बन्नु पाउने भयो नि त। इभन तपाईँ अहिले क्यामेरा चलाएर हिँड्नुहुँदैछ, भोलि गएर तपाईँ देश चलाउन योग्य हुनुहुन्छ भने तपाईँ पनि बन्न सक्नुहुन्छ।
मन पर्यो भने तपाईँ क्यान्डिडेट हो,
तर अहिलेको दलीय तपाईँको जुन चाहिँ सांसदीय तपाईँको प्रणाली छ, यो प्रणालीमा तपाईँ बन्नुहुन्न। पहिलो पार्टी अध्यक्ष हुनु पर्यो, दोस्रो तपाईँको त्यहाँको सांसद कुन देश हुनु पर्यो, होइन, पैसा आउनु पर्यो तपाईँसँग।
पैसा हुनु पर्यो,
यदि तपाईँ योग्य हुनुहुन्छ भने नि तपाईँ बिना पैसा आफ्नो एजेन्डामा बहस गरेर राष्ट्रपति बन्न सक्नुहुन्छ,
होइन, यहाँनिर राजनीति दल मुक्त विकास गर्नु सम्भव छैन।
यो सम्भव छैन।
किन देश विकासको लागि राजनीति
त्यसकै लागि त भन्दैछु त,
सुन्नुहोस् न, यस्तो छ फेरि,
गर्नै पर्छ?
त्यसकै लागि त यो भयो त।
सुन्नुहोस् है, तपाईँलाई अरू कुरा म तपाईँलाई भन्छु, अहिले
होइन, किसानले, गरिब किसानले इमरी इमरी खेतबारीमा काम गर्छ नि, एउटाले भोट दिन्छ, अब नेता फर्केर जाँदैन, अनि फेरि तपाईँको खाने बेला आफैले मरिमरि पसिना बगाउनुपर्छ, आफूले पैसा बगाउनुपर्छ, अनि भन्छ त्यो राजनीतिले देश बन्छ भन्छन्।
त्यसको
आफूले पाखुरा नचलाइकन, आफूले परिश्रम नगरिकन, आफूले मेहनत नगरिकन देश बन्दैन नि।
समाधान सुन्नु सुन्नु, त्यसको समाधानको विकल्प भनेको है, सुन्नु न, त्यसको विकल्प त्यो समस्याको समाधान भनेको प्रत्यक्ष कार्यकारीको।
राजनीतिको हुइयाँ पिटिरहेछन् यहाँनिर त।
त्यो गरिब किसानले अघि नै मैले भने नि, मान्छेसँग तुलना नगरौँ के। अहिलेको प्रधानमन्त्रीले एकातिर राखौँ, गधाको बच्चाले एकातिर राखौँ, यो दुइटै राष्ट्रपति ल चुन्ने भइयो।
होइन त बारम्बार एउटै तर्क नदिनु न, नयाँ तर्क दिनुहोस् क्या, केही नयाँ।
अथवा चाहिँ सुन्नु न, मैले भने क्या, सुन्नु न, मैले योभन्दा अरू के हुनसक्छ? योभन्दा तपाईँको अहिलेको जनताभित्र भएको आक्रोश, जनताभित्र भएको वितृष्णा, जनताभित्र भएको तपाईँको चाहिँ आक्रोश, त्योभन्दा अरू के हुनसक्छ? तपाईँ आफै भन्नु न। अहिले म आफै अहिले भन्छु, यो धरती छोएर भन्छु कि एउटा गधाको बच्चा उठाएपछि एउटा चाहिँ केपी उठाएपछि म गधाको बच्चालाई भोट दिन्छु। किन? त्यो म पशुभन्दा पनि तुच्छ भएछु मेरो व्यवहारको कारणले भनेर उसलाई त्यो चेतना तपाईँको वृद्धिको लागि म तपाईँको गधालाई भोट हाल्छु क्या।
ठिक छ।
यस्तो अवस्था छ। र अब सुन्नुहोस्, हामीले तेस्रो जुन मुद्दा, अन्य धेरै मुद्दाहरू छन् क्या, तर अहिले समसामयिक रूपमा अब तेस्रो मुद्दामा जाउँ है त। हामीले विदेशमा भएको सबै नागरिकले चाहिँ भोट हाल्नु पाउनुपर्छ, अनलाइन व्यवस्था गर्नुपर्छ हामीले भनेको छौँ। अब हेर्नुहोस्, अहिले यो देशको समस्या तपाईँलाई के भन्नुभयो नि, रक्सीमा बिके, केमा बिके, पैसामा बिके। अब हेर्नुहोस्, देशको समस्या के हो त? आज गाउँघर नाङ्गो भयो, गाउँघरमा मान्छे छैन। यो अब नेपाल सरकारलाई पनि ठुलो चुनौतीको विषय के बनाएको छ भने अब गाउँमा मान्छे कसरी फर्काउने त्यो ठुलो चुनौतीको विषय बनाएको छ। अब हेर्नुहोस्, गाउँघरमा अहिले को छ भन्दाखेरि अशिक्षित होइन, हिजोको बुढो पाखा जसले हिजो तपाईँको चाहिँ काङ्ग्रेजीको लडाइँ हेरेर आए, हिजो कम्युनिस्टहरूको लडाइँ हेरेर आए। अब ती बुढो पाखाले अब सचेत र तपाईँको चाहिँ ऊर्जाशील युवाहरू सबै विदेश पठाउने होइन, अनि यहाँको दुब्ला सोझो सादा जो यो चाहिँ सामाजिक सञ्जालभन्दा दूर छन् होइन। आजको सुन्नुहोस्, आज केपी ओलीले, प्रचण्डले, शेरबहादुरले गरेको राष्ट्रघातीको विषयमा चाहिँ ती सोलुमा बस्ने, कर्णालीमा बस्ने, खोटाङमा बस्ने त्यो दूर दराजको चाहिँ सोझा साझा नागरिकलाई थाहा छ, थाहा छैन नि त होइन। उसले के सम्झिन्छ, राणा फ्याँकेको 2007 क्रान्ति सम्झिन्छ, उसले भोट हाल्छ। हेर्नुहोस्, 10 वर्षजना विद्रोहको चाहिँ उसले सम्झिन्छ, भोट हाल्छ। तर यिनले देशप्रति गरेको गद्दारीको विषयमा जान्ने बुझ्ने कहाँ छन्? सबै विदेशमा छ हेर्नुहोस्, हो कि होइन? सबै युवाहरू, ती युवालाई भोट हाल्ने व्यवस्था मात्रै गरौँ कि त्यस पछाडि प्रचण्डको हैसियत कति छ थाहा पाउँछ, केपी ओलीको हैसियत कति छ थाहा पाउँछ, शेरबहादुरको हैसियत कति त्यस बेला थाहा हुन्छ के।
सत्ता पल्टिन्छ।
पहिला यो सचेत नागरिकहरूलाई विदेशबाट अनलाइन सिस्टमबाट मात्र भोट हाल्ने व्यवस्था गरौँ कि त्यस पछाडि कसको हैसियत कति थाहा हुन्छ के। यहाँको सोझो सादा दुब्ला गरिब निमुखाको चाहिँ होइन त्यो भरम पैदा गराएर चाहिँ भावना बगाएर चाहिँ झुटो तपाईँको आश्वासन देखाएर भोट बटलेर म चाहिँ प्रधानमन्त्री भनेर कुर्लिँदैछन्, त्यसको हैसियत त्यसपछि थाहा हुन्छ क्या।
हजुर ठिक छ, म एकैछिन
यिनीहरू सिद्धिन्छन्, यिनीहरू सिद्धिन्छन्। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्थाको निम्ति सारा नागरिकहरूलाई आन्दोलित हुनको निम्ति म आह्वान गर्न चाहन्छु।
आह्वान गर्नुहुन्छ, ठिक छ। म ललितजीसँग अलिकति आउन चाहेँ। ठ्याक्कै तपाईँको कुरा चाहिँ के, अलिकति तपाईँको कुरा राख्नुहोस् थोरै।
अब हामीले उहाँले भन्नुपर्ने सबै कुरा भनिहाल्नु, त्यही हो,
हैजन
त्यही नै हो, उहाँले भनिहाल्नु भयो।
अब तपाईँहरूको के छ आन्दोलन, कहिलेसम्म, यो अनसन कहिलेसम्म बस्नुहुन्छ, के गर्नुहुन्छ, कति बस्नुहुन्छ?
यो आन्दोलनको
आर्यनजी यो ठ्याक्कै
अब यो आन्दोलनको सुरुवात पहिलो चरणको हो। यो यहाँलाई अब यो अघि यो झिल्को
यो आगोको झिल्को भन्नुभयो कि तपाईँले?
यो सलाइको काँटो छ नि त,
हो, तपाईँहरूलाई हेर्दाखेरि यो अलिकति अनौठो लाग्यो होला, तर एउटा सुरुवात हेर्नुहोस्। संसारमा आन्दोलनको सुरुवातहरू एउटा तपाईँ रिगोबेर्टो मेन्चु जसले इन्डिजिनियसको तपाईँको चाहिँ संसारमा वकालत गरे, ऊ किसानको छोरो थिए, किसानको छोरी थिए है। उनको बाउले तपाईँको सामान्य गाउँबाट किसान क्रान्तिबाट सुरु गरे। जो मधेस आन्दोलन छ त्यो मजदुरद्वारा सुरु भएका थिए होइन। जो तपाईँको 10 वर्षजना विद्रोह कुरा गर्नुभयो रुकुनबाट सामान्यबाट सुरु भएको थिए। तर म तपाईँले के भन्छु भने हाम्रो आन्दोलन चरमबद्ध रूपमा,
होइन, त्यो त 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 62 63को जनआन्दोलन त्यस्तै भएको थियो।
चरमबद्ध रूपमा आन्दोलन। सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा के अब चाहिँ तपाईँको चाहिँ भन्न चाहन्छु भने मसँग चाहिँ के तपाईँको चाहिँ 2-4 हजार कार्यकर्ता नहोला त, म हिजो त्यसै पनि राजनीति गरिरहेको मान्छे, म एक्लो किन यहाँ आएँ भन्दा नि अब सुरुवात आफूबाट गर्नुपर्छ, सुरुवात आफूबाट गर्नुपर्छ। अघि नै मैले भने नि म उद्घोष गर्छु तपाईँलाई, अहिले मैले सब विदेशी लगाएको छु नि, जुन दिन मेरो आन्दोलनको सशक्त सुरु हुन्छ नि सब म स्वदेशी प्रयोग गर्छु सबै होइन।
होइन, प्रश्न यहीँनिर उठाएको छु क्या मैले, प्रश्न यहीँनिर उठाइरहेको छु। अहिले सडकभरि दसौँ हजार मान्छे लिएर आन्दोलन गर्नेहरूमा छन्। दुर्गा प्रसाईले हिजो अस्तिमा आन्दोलन गरिरहेको थियो, हिजो त ट्याक्सी सडकमा तेर्साको पनि देखिरहेको थियो। अनि 62 63को जनआन्दोलन पनि हामीले हेरेर आएका हौँ, भोगेर आएका हौँ। अब त्यसो गर्दा त टेर्दैन मान्छेले भने अब तपाईँहरू दुईजना बसेर टेर्दैन भन्ने प्रश्न चाहिँ यहीँ छ क्या मेरो।
एउटा तपाईँलाई मैले के भने सुन्नुहोस्, अहिले अब भोलि तपाईँको चाहिँ भोलिको दिनमा आन्दोलनहरू चरमबद्ध रूपमा अघि बढ्छ, यो एउटा सुरुवाती काल हो।
तपाईँको माग सुन्ला, सुन्नै होला।
र अहिलेको जुन हामीले यो तिनवटा कुरा उठाएका छौँ यसलाई चाहिँ सारा नागरिकहरूले मनन गर्नु पर्यो के।
अब सरकारले सुन्ने भने के गर्नुहुन्छ?
मैले भने नि अघि नै मैले भने नि भ्रष्टहरूलाई जलाउने सलाईको काँटो, बारुदमाथि बसेर चाहिँ होइन सलाई नगर्नु भन्छ नि। अहिले तपाईँको चाहिँ यो सत्ताधारीहरूले नेपाली जनताको छातीमाथि टेकेर चाहिँ यहाँ मोज गराएको छ नि त होइन र। जुन दिन तिनको छातीभित्र भएको चाहिँ आक्रोश, दिमागभित्र भएको बलबुद्धि परेको हुन्छ नि, यिनीहरू तपाईँको चाहिँ जलेर नष्ट हुन्छ, आन्दोलन आउँछ।
होइन, जसरी तपाईँले अहिले भनिरहनु भएको छ एउटा बारुद, एउटा साङ्केतिक बारुद लिएर बस्नु भएको छ, यसले के सशस्त्र विद्रोह भन्नु खोज्नुभएको हो?
हजुर,
गर्छ जनताले चाहे
पहिला म तपाईँलाई भन्छु, हामी यो बुद्धको देश हो, मुन्दुम पवित्र भूमि हो होइन। यो बहुधार्मिक सबैको आस्थाको केन्द्रबिन्दु, सबै धर्ममा हामी एकदम धर्मले हिंसा सिकाउँदैन। तर हामीले विगतमा पनि चाहिँ के 10 वर्षजना विद्रोह गर्ने मन थियो त?
रहर थियो,
अहिलेको ज्ञाने शाहलाई त्यो जङ्गलमा कसैले खेद्ने मन थियो होला? 104 वर्ष शासन गरेका राणाले खेद्ने मन कसैलाई थियो होला? त्यो त परिस्थितिले सिर्जना गर्यो, त्यो अटोमेटिकली यी कुराहरू हुने कुराहरू हुन् क्या। र संसारमा तपाईँको चाहिँ जति पनि तानाशाहीहरूको चाहिँ अन्त्यको सुरुवात भनेको सानो झिल्काबाट सुरु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी यति मात्रै के आह्वान गर्न चाहन्छौँ भने हामीले स्वदेशवादी अझ प्रगतिशील स्वदेशवादको चाहिँ जुन विचार हामीले बोक्नुपर्छ हामीले भनेका छौँ। प्रत्यक्ष कार्यकारीको चाहिँ जुन चाहिँ एजेन्डा त्यसले सशक्त उठाउनुपर्छ हामीले भनेका छौँ। अनि अर्को कुरो नि त्यो विदेशबाट भोट हाल्ने सिस्टम गरौँ कि होइन। यो आन्दोलन नि, यो आन्दोलन उनीहरूले फेरि यसको मतलब तपाईँले के कुरो बुझ्नु पर्यो भने यो आन्दोलन यो माग केपी ओलीले नै पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहना होइन, होइन है।
कसले पुरा गर्ने त?
तिमीले गरिदियो भनेको मात्रै हो, अहिले सत्तामा छौ होइन, सत्तामा हुनुहुन्छ गर्नुहोस् भनेको मात्रै हो। भोलि तपाईँको यही गति हुँदै गयो भने मेरो अर्को सामग्रीले भनेको छ, उहाँका केही प्रेरणा, उहाँबाट मैले धेरै प्रेरणाहरू ल्याएको छु। उहाँले भन्नुहुन्छ नि मलाई हिजो मेयर बन्ने सपनै थिएन होइन। जब जब धरानमा खानेपानीको आन्दोलन गर्थेँ मलाई चाहिँ थुके, मलाई अफिसर गलत तारा निकालिए होइन, अपमान गरे, त्यस पछाडि म मेरो कुर्सीमा गएँ।
अपमान गरे।
अहिले म यति बोलेँ, तपाईँले धेरै बोल्न पाइनँ।
भनेपछि धेरै चेपिएपछि, धेरै पेलिएपछि तेल निस्किन्छ होइन?
अवश्य अवश्य तपाईँ ज्वालामुखी किन फुट्छ, ज्वालामुखी किन फुट्छ भने नि हजुर
अथवा धेरै चोट खाएपछि, धेरै घनले हिर्काइसके पछाडि एउटा मूर्ति बन्छ। आर्यनजी, एउटा खोलाको ढुङ्गा, खोलामा ढुङ्गा हुँदा त्यसको भेल्नु हुँदैन, त्यो ढुङ्गालाई घरमा ल्याएर घनले छिनोले हान्दा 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 गरेपछि त्यो मूर्ति बन्छ। मूर्ति बनेपछि मान्छेले मन्दिरमा राख्छ, अनि त्यो मूर्ति बनिसकेपछि मान्छेले पूजा गर्छ, सम्मान गर्छ।
भन्नु खोज्नुभएको त्यो होइन त?
प्रष्ट रूपमा। र तपाईँले एउटा कुरा भन्नु
भोलि गएर तपाईँहरू त्यही मूर्ति बन्ने, त्यही पूजनीय बन्ने तपाईँहरूको लक्ष्य हो,
यस्तो छ, अब हामी बन्नुपर्छ भने त त्यो पटक्कै धारणा छैन, होइन?
एउटा एजेन्डा माग।
यी कुराहरू पुरा गरे पछाडि राम्रो मान्छे गएर देश बनाओस्, होइन?
त्यो तपाईँ पनि हुन सक्नुहुन्छ।
त्यो तपाईँ पनि हुन सक्छ। यो व्यवस्थाको हामी त कुरा गर्दैछौँ, होइन?
हस्, Thank you.
त्यो भएको कारणले हस्, धन्यवाद।